चाहिँ कहाँबाट चुनाव लड्ने, कहाँबाट चुनाव लड्ने? राजा त पुरै देशको हुन्छ, स्यालको क्षेत्र हुन्छ, कुकुरको एरिया हुन्छ भनिन्छ, तर राजाको त एउटा सिँगै देश हुन्छ नि त। अनि उहाँहरू एउटा चुनाव,
ए, राजाको सिङ्गो देश राजाको घर हो भन्न खोज्नुभएको?
सिङ्गो देश राजाको हो, अनि उहाँ कहाँबाट चुनाव लड्ने त? कोसँग चुनाव लड्ने? अनि नेताहरूको सिङ्गो देश नै उहाँको घर हो भनेपछि उहाँ कुन ठाउँको बनेर चुनाव लड्ने एउटा कुरा भयो। अनि उहाँहरू नेताहरू जुन ठाउँको हो त्यही ठाउँको मान्छेलाई त जस्टिस दिन सक्नुभएको छैन, त्यही ठाउँमा त विकास गर्न सक्नुभएको छैन। उहाँहरू राजासँग कुन आधारमा कम्पिटिसन गर्न खोज्नु भएको हो? जहाँ गयो त्यहीँ केपी चोर देश छोड, सेरे चोर देश छोड, प्रचण्डे चोर देश छोड, कतै ठाउँबाट अट्याक हुने, कसैतिर कालो झन्डा देखाउने, कुनै पनि जनताले उहाँहरूलाई नचाहने, युवावर्गले नै नचाहने, बुढापाकालाई गएर सोध्यो भने राजै चाहिन्छ भयो, हामीलाई, हामीले पाप गरेछौँ बरु वृद्ध भत्ता लिन छोडिदिन्छौँ, देशमा राजा चाहियो भन्ने। यो देख्दाखेरि चाहिँ के थाहा हुन्छ भनेपछि उहाँहरूको न अब चुनाव जित्ने हैसियतमा हुनुभयो उहाँहरू, न यो देशमा शासन गर्ने हैसियतमा हुनुभयो। त्यही भएर उहाँहरूले आफ्नो यो हकिकत देखेपछि चाहिँ उहाँहरूले राजाको विरोध गर्नुभएको हो। जबरजस्ती कसैलाई केपी बा we love you भनेर त भन्न सकिँदैन नि। देश यस्तो खतम बनाएको छ, आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर जबरजस्ती भन्न लगाएपछि नै युवाहरूले विरोधमा चाहिँ केपी चोर देश छोड भनेका हुन्।
त्यहाँ नारा लाउन
अनि त्यो विरोध पनि उहाँहरूले गर्न नपाउने रे, उहाँहरूले जबरजस्ती केपी ओलीलाई नै महान भन्नुपर्ने रे। अनि केपी ओली कप चाहिँ कुन कसको पैसाले गरिएको? केपी ओली को हुन्? केपी ओलीले देशलाई के दिएर केपी ओली कप गर्नु पर्यो? केपी ओली कप गराएर आफ्नो पाल्तु गुन्डाहरू पढेको जस्तो हुन्थ्यो, जस्ट उहाँहरू गुन्डागर्दी नै गर्न आउनु भएको हो। नर्सरी क्लासमा पढ्ने बच्चाले पनि नगर्ने तर्क दिनुहुन्छ देशको प्रधानमन्त्री भएर, र त्यही भएर नै नेपालको इज्जत उहाँले डामाडोल पार्नु भएको छ। उहाँहरूलाई कारबाही त गर्नु भएन, तर राष्ट्रिय पदक चाहिँ दिन नभुल्नु होला प्रधानमन्त्रीज्यू। तपाईँको पाल्तु गुन्डाहरूलाई भर्ती गरेर जुन राख्नु भएको छ सबै मेडलहरू त त्यहीँ जान्छ, तर जुन जुन मान्छेले पिट्नु भएको छ, जो जसको मान्छेको फोटो आएको छ सोसल मिडियामा, उहाँलाई यो पालि राष्ट्रपतिबाट सम्मान गरियोस् भन्ने चाहिँ म चाहन्छु। किनभने योभन्दा लज्जास्पद यो देशमा केही पनि हुन सक्दैन। यिनीहरू देशका लागि काम गर्नलाई आएकै होइनन्, यिनीहरू विदेशीका खेताला हुन् र देश र जनतालाई लुट्न आएका हुन्। यिनीहरूको मिसन पनि अब बेच्न बाँकी नै केही राखेका छैनन्, अब के गर्नलाई बस्ने, यिनीहरू आफै नै छोड्ने अवस्थामा छन् र राजा आउने पक्का। 25 गते 50,000 भनिएको छ र यो सङ्ख्या नेपाली जनताको दिमाग परिवर्तन हुँदासम्म धेरै नै हुनसक्छ जस्तो लाग्छ। हजुर पनि नेपाली हो, म पनि नेपाली हो। राजाले नेपाली जनतालाई आह्वान गर्नुभएको थियो, कुनै पार्टीको कुनै दलको मान्छेलाई आह्वान गर्नुभएको थिएन। त्यही भएर हजुर नेपाली हो भने हजुर आउन जरुरत छ भन्ने कुरा दिमागमा राख्नुहोला र हजुरसँग बाइक छ भने अवश्य आउनुहोला भन्न चाहन्छु।
थुने भने राजालाई नजरबन्दमा राख्यो भने के गर्नुहुन्छ?
राजालाई त्यो गर्ने अधिकार पनि छैन, शक्ति पनि छैन र सामर्थ्य पनि कुनै पनि नेतामा छैन। यो सबै उहाँहरूको अफवाह नै हो। अफवाहबाट राजा डराउनुहुन्छ कि भनेर सोच्नु भएको छ होइन। राजाले चलाउने दुष्प्रयास चाहिँ उहाँहरूले नगर्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषय र राजा राजगद्दीमा बस्ने तरङ्ग, यही विषयलाई लिएर हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ युवा नेत्री भनौँ, राजनीतिक विश्लेषण पनि उहाँको अचेल निकै रुचाउन थालिएको छ। स्वागत छ अदिताजी यहाँलाई।
नमस्कार, हजुरलाई धन्यवाद यो मौका दिनुभएको छ मेरो विचार राख्ने।
के छ हालखबर? राजा ल्याउने हो तपाईँहरूले?
राजा मैले ल्याउने होइन, हामी सबैजना नेपाली जनता मिलेर ल्याउने हो।
अलिकति मुहारमा खुसियाली उज्यालो देखिएको छ, यसपटक फरक रौनक छ नि।
फरक रौनक भन्दाखेरि नि राजाले आफ्नो कर्तव्यबाट चुक्दिन। म मेरो राजाको जुन कर्तव्य छ, जुन जनताको हित गर्ने, त्यसकोमा म ब्याकआउट हुँदिनँ। मैले पहिला जसरी छोडेँ त्यो अवस्थाको लागि त्यही ठिक थियो, तर यो अवस्थामा देश नै सङ्कटमा परेको अवस्था देखेपछि जब उहाँले भन्नुभयो कि म कति त्याग गर्न, सबै त्याग गर्न सक्छु र यो देशलाई आवश्यकता परेको भएर म जनताहरूलाई साथ दिन तयार छु भन्नुभयो, त्यसपछि म चाहिँ
जति त्यागे त्यागे, अझ पनि मैले केही त्याग्नु छ भने म त्यसको लागि तयार छु, मलाई साथ दिनुहोस् भनेर जनतालाई आह्वान गर्नुभयो।
हजुर जुन भन्नुभयो त्यसपछि चाहिँ म खुसी छु, यो कारणले पनि खुसी छु। र जब हामीले राजा चाहिन्छ यो देशलाई, राजा आउनुपर्छ भनेर बोल्दाखेरि कसैले पत्याउनु हुँदैन थियो, तर अहिले फेसबुक, इन्स्टाग्रामदेखि लिएर युट्युब, ट्विटर जता हेऱ्यो त्यतै नेपालमा राजा मात्रै देखिनुहुन्छ। त्यो देख्दाखेरि चाहिँ राजा फर्किसक्नुभयो र फर्किनुहुन्छ भन्नेमा म 100% पहिला नै विश्वस्त थिएँ, अहिले त म धेरै नै एक खुसी नै छु।
ए खुसी हुँदै यहाँ मिडियामा आउनुभएको छ। खैर केही छैन, के रे फेसबुकमा, टिकटकमा, इन्स्टामा, युट्युबमा, समाचारमा ठुला होस् कि साना मिडियामा होस्, राजा नलेखिकन समाचारै चल्न छोडे अहिले।
हजुर,
हजुर, किन होला त्यो? जनताले राजा खोजेको हुन्?
जनताले राजा खोजेकै हुन्, त्यही भएर त हरेकचोटि राजा खोज्नु भएको छ, त्यही भएर त युट्युबमा सर्च गर्ने बित्तिकै त्यही ट्रेन्डिङमा आइरहेको छ।
तर दलहरूले त स्वीकारिरहेको छैन नि, रक्षामा गइसकेका। अब ज्ञानेन्द्र तिमी धेरै चलखेल नगर, हिम्मत भए दल खोलेर आऊ भनेर प्रचण्डले धम्की दिए, प्रधानमन्त्री केपी ओलीले पनि त्यसै गरी धम्की दिए एउटै जिल्लामा बसेर राजालाई।
होइन, उहाँहरूले बारम्बार राजालाई चुनाव लडेर आउनु, चुनाव लडेर आउनु भन्नुहुन्छ होइन। राजा चाहिँ कहाँबाट चुनाव लड्ने, कहाँबाट चुनाव लड्ने? राजा त पुरै देशको हुन्छ, कुनै पनि ठाउँको उहाँको त नागरिकतामा पनि उहाँ गोर्खा जिल्लामा जन्मेको यस्तो त लेखिएको हुँदैन, उहाँ त नेपालको नेपाली हुनुहुन्छ। उहाँहरू जस्तो आफ्नो चुनावी क्षेत्र हुन्छ नि, उहाँहरूको क्षेत्र जस्तै स्यालको क्षेत्र हुन्छ, कुकुरको एरिया हुन्छ भनिन्छ, तर राजाको त एउटा सिँगै देश हुन्छ नि त। अनि उहाँहरू एउटा चुनाव
ए राजाको सिङ्गो देश राजाको घर हो भन्न खोज्नुभएको?
सिँगो देश राजाको हो, अनि उहाँ कहाँबाट चुनाव लड्ने त, कोसँग चुनाव लड्ने? अनि नेताहरूको सिङ्गो देश नै उहाँको घर हो भनेपछि उहाँ कुन ठाउँको बनेर चुनाव लड्ने एउटा कुरा भयो। अनि उहाँहरू नेताहरू जुन ठाउँको हो त्यही ठाउँको मान्छेलाई त जस्टिस दिन सक्नुभएको छैन, त्यही ठाउँमा त विकास गर्न सक्नुभएको छैन, उहाँहरू राजासँग कुन आधारमा कम्पिटिसन गर्न खोज्नु भएको हो?
त्यही त, राजाले त तपाईँको सम्बोधन गर्दाखेरि कसैलाई निषेध गर्नुभएको छैन, लोकतन्त्र गणतन्त्रलाई सदुपयोग गरेर जनतालाई आह्वान गर्नुभएको छ। जुन हिसाबले मैले सत्ता सुम्पेको थिएँ तपाईँहरूलाई वा नेपाली जनतालाई, त्यो अनुसारको काम भएन होइन, मलाई साथ दिनुहोस्, म अब अघि बढ्छु भन्दाखेरि दलहरूमा यो आतङ्क किन आयो होला?
दलहरूमा आतङ्क आउनु स्वाभाविक हो, किनभने उहाँहरूलाई थाहा छ उहाँहरूको दिन सकिँदै गएको छ भनेर। मर्ने बेलामा कमिलाको पखेटा आउँछ भनिन्छ, त्यस्तै नै उहाँहरूको यो लास्ट कोसिस हो अब बाँच्ने, किनभने पहिला त उहाँहरू जनताको मनबाट नै हटिसक्नु भएको छ, अब देशबाट हट्न त धेरै दिन लाग्दैन, किनभने जहाँ गयो त्यहीँ केपी चोर देश छोड, सेरे चोर देश छोड, प्रचण्डे चोर देश छोड, कतै ठाउँबाट अट्याक हुने, कसैतिर कालो झन्डा देखाउने, कुनै पनि जनताले उहाँहरूलाई नचाहने, युवावर्गले नै नचाहने, बुढापाकालाई गएर सोध्यो भने राजै चाहिन्छ भयो हामीलाई, हामीले पाप गरेछौँ बरु वृद्ध भत्ता लिन छोडिदिन्छौँ, देशमा राजा चाहियो भन्ने। यो देख्दाखेरि चाहिँ के थाहा हुन्छ भनेपछि उहाँहरूको न अब चुनाव जित्ने हैसियतमा हुनुभयो उहाँहरू, न यो देशमा शासन गर्ने हैसियतमा हुनुभयो। त्यही भएर उहाँहरूले आफ्नो यो हकिकत देखेपछि चाहिँ उहाँहरूले राजाको विरोध गर्नुभएको हो। र राजाले त केवल एउटा देशको नागरिकको रूपमा मात्र बोल्नु भएको हो। उहाँहरू जस्तो उहाँहरूले त थरी थरी अनेक थरी बोल्न नहुने हुने पनि राजाको शासनमा बोल्न पाइएन भन्दाखेरि पनि बोलिराख्नु भएको थियो। तर गणतन्त्र जस्तो जुन व्यवस्था बोल्नको लागि ल्याइएको थियो त्यो व्यवस्थामा राजाले एउटा मन्तव्य निकाल्दाखेरि उहाँहरूको मुटुले ढ्याङ्ग्रो ठोकेको छ र उहाँहरूको आफ्नो अन्त्य राजाको भिडियो उहाँहरूले दिनको 10 चोटि हेर्नुहुन्छ र 10 चोटि हेर्दै उहाँहरू तर्सिनुहुन्छ जस्तो लाग्छ मलाई।
10 चोटि हेर्नुहुन्छ राजाको भिडियो, अब के हुने हो भनेर दलहरू तरङ्गित छन्।
अफकोर्स हेर्नुहुन्छ, हजुर,
हामीले संवाद गरिराख्दाखेरि पनि हिजो त शीर्ष नेताहरू बाहिर छन्, देशै छोडेर भाग्न लागे भन्ने खालको पनि समाचारहरू त आएका थिए। र पनि त दलहरू बढी अब हिजो त समाचारमा केसम्म आएको थियो भने राजालाई नजरबन्दमा गर्ने अरे, अनि अग्रज अभियन्ताहरू तपाईँहरू जस्तो राजाको पक्षमा वकालत गर्नेलाई जेलसम्म हाल्ने प्लानमा छन् अरे भन्न खोजिएको थियो। गणतन्त्र बचाउनलाई यी दलका नेताहरूले त्यस्ता हरकत गर्न सक्छन्?
अभियसली गर्न सक्छन् जस्तो लाग्छ, किनभने योभन्दा अगाडि तीन कुनेमा नै उहाँहरूले पावरको कति दुरुपयोग गर्नुहुन्छ भनेर देखिएको थियो। त्यहाँनिर एउटा सर्वसाधारण जनताले हिँड्न पाएको थिएन, काम पर्दाखेरि कामैको लागि गएको मान्छेलाई पनि समातेर जेल लगिएको थियो। यो गर्न उहाँहरूलाई केही पनि लाग्दैन। उहाँहरूको नाम मात्रै गणतन्त्र हो, नाम मात्रै प्रजातन्त्र भनिन्छ, तर उहाँहरू एउटा निरङ्कुश राजाभन्दा पनि माथि आफूलाई सोच्ने खालको विचार भएको मान्छे हुनुहुन्छ, किनभने उहाँहरूले आफ्नो विरोध सहन सक्नु हुँदैन। राजालाई यही देशका जनताले बाटो बाटोमा आएर जुन त्यति नराम्रो देश छोडवाला नारा लगाए, त्यो उहाँहरूको लागि त्यही कुरा कर्ममा विश्वास गर्छौँ हामी, हिन्दू हौँ, कर्मको फल पाइन्छ भनिन्छ। जुन उहाँहरूले नारा लाउनु भएको थियो त्यो नारा जनताले उहाँहरूकै प्रति लगाउँदाखेरि उहाँहरूलाई सहिसक्नु भएन।
ए हिजो जनताहरूलाई उनीहरूले उचालेर राजा विरुद्ध त्यही नारा लाउन लगाएका थिए, तर अहिले त्यो जनताहरूले बुझे वास्तविक यो देशको चोर को हो र अनिखेरि जनताले अहिले फलानु चोर देश चोर भने हुन् भन्न खोज्नुभएको।
हजुर, जनताले बुझेर उहाँहरूलाई जुन देश छोड भन्ने नारा लगाए, नारा लगाउँदाखेरि राजालाई त फरक परेन, तर उहाँहरूलाई फरक पर्यो। उहाँहरू त यो संसारबाट स्वर्गबाट झरेको देउता जस्तो आफूलाई सोच्नुहुन्छ कि के सोच्नुहुन्छ थाहा छैन। जब उहाँहरूले काम गर्न सक्नु भएन भने जनताले अवश्य उहाँहरूलाई गाली गर्छन् भन्ने उहाँहरूलाई थाहा छैन। तर जसले जुन जनताले उहाँहरूलाई गाली गरिरहेको छ, त्यो जनतालाई उहाँहरूले आफ्नो पाल्तु गुन्डा लगाएर कुटिराख्नु भएको छ नि, यो देखेर थाहा हुन्छ।
कहाँ कहाँ कुट्नुभयो भन्नुहोस् त?
रङ्गशालाको अस्तिको देख्नु भएन, भर्खर 12 पढेर बसेका या ब्याचलर पढ्दै गरेका युवाहरूलाई कुन इम्प्रेसन पर्यो होला जब उहाँहरूलाई टिकट किनी किनी गएर बसेको ठाउँमा गएर पनि पिटियो। किन भन्दाखेरि जबरजस्ती उहाँहरूलाई त्यो नारा पनि लाग्दैन थियो होला, त्यो नारा लाग्दैन थियो होला, किन त्यति किन पनि हुँदैन थियो होला, किनभने उहाँहरूले जबरजस्ती गर्नुभयो कि जबरजस्ती कसैलाई केपी बा we love you भनेर त भन्न सकिँदैन नि।
प्रधानमन्त्री विरुद्ध नाराबाजी लगाउने भनेर
देश यस्तो खतम बनाएको छ, त्यही मान्छेलाई
ए पहिले केपी ओलीलाई we love you भन्नलाई उर्दी जारी गरे, उनीहरूले भनेनन्,
केपी बा we love you आज होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर जबरजस्ती भन्न लगाएपछि नै युवाहरूले विरोधमा चाहिँ केपी चोर देश छोड भनेका हुन्।
त्यहाँ नारा लाउन।
अनि त्यो विरोध पनि उहाँहरूले गर्न नपाउने रे, उहाँहरूले जबरजस्ती केपी ओलीलाई नै महान भन्नुपर्ने रे। अनि केपी ओली कप चाहिँ कुन कसको पैसाले गरिएको हो? केपी ओली कप कसको पैसाले गरियो यो देशमा? केपी ओली को हुन्? केपी ओलीले देशलाई के दिएर केपी ओली कप गर्नु पर्यो? उनको आफ्नै महिमा मण्डनको लागि देशको सरकारको पैसा लगेर उनले केपी ओली कप गराएर आफ्नो पाल्तु गुन्डाहरू, गुन्डै भन्नु पर्यो, गुन्डैकै शैली छ, हरेकचोटि गुन्डागर्दी गरेरै देखाएका छन् त गुन्डा भन्नु पर्यो। युवा सङ्घ होइन, युवा सङ्घ भएको भए युवा जस्तो विवेक हुन्थ्यो, बुद्धि हुन्थ्यो, पढेको जस्तो हुन्थ्यो। जस्ट उहाँहरू गुन्डागर्दी नै गर्न आउनु भएको हो र गुन्डा पाल्तु गुन्डाहरूलाई टिकट किनाएर नेपाली जनतालाई थुनेर राखेर पाल्तु गुन्डा लगाएर कुटेर अनि नेपाल प्रहरीले गुन्डाकै समर्थन गरेर योभन्दा बेइज्जत अरू कुनै नै हुँदैन। जनताको पैसाबाटै उठेको करको पैसाले आफ्नो नाममा आफ्नो महानका नाम राखेर केपी ओली कप बनाउनु भयो, 3 वर्ष चलाउनु भयो, कसैले विरोध गरेन,
फेरि एमालेका आफैले चलाएको कपमा केपी चोर देश चोर भन्ने नारा लाग्यो।
कसैले विरोध गरेन। त्यो कपमा काम पाउने पनि सबै एमालेका कार्यकर्ताले हो। त्यो कुन फन्डबाट चल्यो त? हाम्रै पैसाले चलेको होइन। अनि हामीलाई पिट्ने उहाँहरूको कुन अधिकार? म चाहिँ के भन्न चाहन्छु भनेपछि आँखा खोल्नु
यिनीहरूको यही रवैया विरुद्ध राजाको माहौल बन्दै गएको हो।
होइन, उनीहरूले आफ्नो पतनको बाटो आफै खनिरहेका छन् होइन।
मौतरीमा गएर राजालाई तपाईँको झाडीबाट फुत्ता आए जस्तो, 250 वर्ष शासन गरे जस्तो, तपाईँको एक प्रकार जालझेल गरेर राजा भए जस्तो कहाँ हुन्छ? हामी यस्तो लडेर आउनु पर्यो भन्ने चुनौती दिए राजालाई।
उहाँले केपी ओलीले जुन टाउको काट्नु भएको थियो त्यस्तो लड्नुपर्ने हो कि 17,000 मान्छेलाई बिना कारण आफ्नो परिवार, एउटा दाहाल परिवारको मात्रै उकास्नको लागि जुन गर्नु उहाँ 17,000 मान्छे मरे नि, त्यही गर्न नगर्नु भएको भएर हो कि या बाबुराम भट्टराई जस्तो शिक्षित भएर पनि मान्छेलाई भ्रम फैलाएर मान्छे मर्न बाध्य बनाउनु भयो र आफू चाहिँ इन्डियामा गएर सुरक्षित बस्नुभयो, त्यस्तो नगरेको भएर राजालाई गाली गर्नुभएको हो। त्यस्तो सङ्घर्ष राजाले गर्नु भएन हो। उहाँले 19जना नेपाली मर्दाखेरि पनि उहाँले नेपाली जनता मर्नु भएन, पुलिसले मारे नि नेपाली मर्छ, माओवादीले मारे नि नेपाली मर्छ, यिनीहरूको दिमाग भुटिएको हो, तर यिनीहरूको सासै त म लुट्न सक्दिनँ भनेर जसरी उहाँले शासन सत्ता छोडेर जानुभयो नि, त्यस्तो उहाँहरूको हिम्मतै छैन। उहाँहरू त मान्छे काट्नमा विश्वास गर्नुहुन्छ, उहाँहरू मान्छे काट्ने, मान्छेलाई धम्काउने र मान्छे किडन्याप गर्ने पोजिसनमा हुनुहुन्छ होइन। राजाले चाहिँ त्यो गर्नुभएको छैन र उहाँले गर्नु हुँदैन। त्यही भएर सत्यको अगाडि असत्य टिक्न सक्दैन, त्यही भएर उहाँहरू जुर्मुराउनु भएको हो।
त्यही त तपाईँको यता राजालाई धम्की दिएर सुर्खेत गएका प्रधानमन्त्रीलाई सुर्खेतमा पनि विरोध भयो।
सुर्खेतमा विरोध होइन, उहाँलाई उहाँ नेपाली जनताको मनबाट उत्रिसक्नुभयो होइन। उहाँ त्यो सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने, उखान टुक्का हान्ने, उहाँले कति थरी त बाचा गर्नुभयो। जब हामी खाना नपाएर नाकाबन्दीमा परेका थियौँ त्यहीबाट त उहाँ उठ्नु भएको, उहाँको उदय नै त्यही नाकाबन्दीले भएको थियो होइन। तर उहाँले कति थरी सपना देखाउनु भयो त, ग्यासबाट पाइपबाट ग्यास ल्याइदिन्छु घर घरमा, पानी जहाज ल्याउँछु, हुनै नसक्ने कुरा गर्नुभयो र नेपाली जनताले पत्याउनु भयो। त्यो त नेपाली जनताको मूर्खता हो। र उहाँले त्यो जुन कुरा उहाँले पुरा गर्न सक्नु भएन नि, त्यसको लागि के भन्नुभयो भनेपछि हेलिकप्टर घर घरमा ल्याएर जनताको घरै भत्किन्छ भनेर पो मैले नगरेको भन्नुभयो। उहाँले यस्तो तुच्छ तुच्छ लेभलको कुरा गर्नुहुन्छ र बुद्धि नै नभएको, त्यो नर्सरी क्लासमा पढ्ने बच्चाले पनि नगर्ने तर्क दिनुहुन्छ देशको प्रधानमन्त्री भएर। र त्यही भएर नै नेपालको इज्जत उहाँले डामाडोल पार्नु भएको छ। अनि त्यही देखेर, उहाँको लुट देखेर र उहाँको कार्यकर्ताको गुन्डागर्दी देखेर नै जनतालाई आजित भएर देश छोड्न आह्वान गरेका हुन्।
अनि कार्यकर्ताले त युवाहरूलाई पिट्दाखेरि त्यो पिट्नेहरू त गणतन्त्रका सेनानी हो रे त उनीहरू।
गणतन्त्रको सेनानी, गणतन्त्र कसलाई चाहिएर उहाँहरू सेनानी बन्नुभएको त? उहाँले जनतालाई नै नचाहिएको गणतन्त्र कसको लागि उहाँहरूले जोगाइदिन खोज्नु भएको छ त?
त्यो पिटेर त धेरै राम्रो काम गरे, गणतन्त्र बचाउनलाई तिनीहरूले लडे, त्यो गणतन्त्र विरोधीहरूलाई हाने
ए त्यसो भए मान्छे पनि मार्नु भएको उहाँले गणतन्त्र बचाउनको लागि होला। अनि त्यसपछि त्यस्तो नै लोजिक दिने हो भने त दुर्गा प्रसाईको आन्दोलनको बेलामा महिलाहरूलाई रातिमा नाङ्गै घरबाट त्यो पार्टी प्यालेसबाट लखटेको पनि गणतन्त्र बचाउनको लागि होला। उहाँहरूलाई कारबाही त गर्नु भएन, तर राष्ट्रिय पदक चाहिँ दिन नभुल्नु होला प्रधानमन्त्रीज्यू। तपाईँको पाल्तु गुन्डाहरूलाई भर्ती गरेर जुन राख्नु भएको छ सबै मेडलहरू त त्यहीँ जान्छ, तर जुन जुन मान्छेले पिट्नु भएको छ, जो जसको मान्छेको फोटो आएको छ सोसल मिडियामा, उहाँलाई यो पालि राष्ट्रपतिबाट सम्मान गरियोस् भन्ने चाहिँ म चाहन्छु। किनभने योभन्दा लज्जास्पद यो देशमा केही पनि हुन सक्दैन। उहाँहरू सेनानी हो गणतन्त्रको, उहाँहरूलाई अभियसली उहाँहरूलाई डिजर्भ गर्नुहुन्छ कि उहाँहरू सम्माननीय पोजिसनमा हुनुहोस्। किनभने यो देशमा हत्यारालाई नै राजा के अरे हत्यारालाई नै राज गर्न लेखेको छ जस्तो लाग्छ। जस्तै 17,000को हत्यारा, 14 जनाको हत्यारा, यस्तै हत्याराको आरोप नलागेका कोही पनि छैनन् यो देशमा जुन प्रधानमन्त्री पोजिसनमा बस्ने हुन्।
बस्नु भएको छ।
हजुर, उहाँहरूलाई जो हत्यारा हुन्छ, जो गुन्डा हुन्छ, उसलाई त गुन्डाकै सपोर्ट नै गर्छ नि।
अनि अब सजिलै राजसंस्था राजा आउन देलान् भने दलहरूले, यी नेताहरूले
सजिलै त राजाले मात्र छोड्न सक्नुहुन्छ होइन, नभए त दुई दिन खाएर 3 दिनको दिनमा जागिर छोड्नु पर्दाखेरि पनि मान्छे पागल हुन्छ होइन। उहाँहरूले त यो देशलाई नै जागिर बनाउनु भएको छ, खोक्रो बनाउनु भएको छ। देशको दरबार, पार्क, खाली जग्गा, ढुङ्गा, माटो, पानी सबै बेच्ने जागिर उहाँहरूको हो र उहाँहरूले त्यो उसमा सफल भएर बेचिराख्नु भएको छ। तर राजाले चाहिँ यो देशका जनताको लागि छोडेर जानुभयो, जुन 240 वर्षको शासन भनिन्छ या जति भनिन्छ, उहाँले आफ्नो यत्रो विरासत नै त्याग्न सक्नुभयो। तर उहाँहरूले चाहिँ यो शासन सत्ता छोड्न सजिलै छोड्नुहुन्न र उहाँहरूलाई लतारेरै त्यहाँबाट निकालेर यो देशमा लतारेरै निकाल्नुपर्ने अवस्था आउँछ। किनभने उहाँहरू यति धेरै मोह, त्यो कुर्सीमा त्यति धेरै मोह गर्नुहुन्छ।
काउन्टर दिइरहेछन् नि। जस्तै राजाको त्यो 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 भद्र सम्बोधन थियो, सबैलाई आह्वान गरिएको थियो लोकतन्त्रलाई प्रयोग गरेर, त्यो विरुद्ध दलहरूको जुन आक्रामक अभिव्यक्तिहरू देखिन्छ, चेतावनी देखिन्छ वा जेल हाल्ने कुरा देखिन्छ, यसको मतलब उनीहरूले सितिमिति छोड्नेवाला छैनन्। तपाईँहरू के गर्नुहुन्छ? राजावादीहरू, देशभक्तहरू जो राजा चाहन्छन् अब राजा राजगद्दीमा बस्ने दलहरू प्रतिकारमा उत्रे वा उनीहरू कारवाही गर्नमा उत्रे वा नजरबन्द वा जेल हाल्नलाई तयार भयो भने जनताले के गर्छन्?
जनताले चाहिँ जनता भएर सोच्छन् जस्तो लाग्छ, सोच्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब
सोचेर क्रान्ति हुन्छ त?
एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता भन्दा नि यो देशको नेपाली जनता भएर सोच्न आवश्यकता छ। अनि जनताले जब नेपाली भएर सोच्छन् मात्रै पनि नि, त्यसपछि यो देशमा उहाँहरूको कुनै ठाउँमा कुनै ठाउँै रहँदैन के। जनताले नेपाली भएर सोच्न छोडेको कारणले नै उहाँहरूको पद टिकिरहेको हो।
ए
जनताले नेपाली जनता भएर सोचुन् मात्र त तब मात्र थाहा हुन्छ कि उहाँहरूको पद
अहिले उठेका आवाजहरू जनताले नेपाली भएर सोच्न थाले अनि उठेको हो?
हजुर, जनताले जस्ट नेपाली भएर सोच्दाखेरि नै यति धेरै यो सैलाब आएको हो। किनभने नेपाली भएर सोच्नु भएको छैन कि उहाँले पार्टीको कार्यकर्ता भएर सोच्नु भएको छ, त्यही भएर नै यो देश यस्तो भएको हो। जब नेपाली हुनुहुन्छ त थाहा छ, तपाईँ जुन पार्टीकै कार्यकर्ता हुनुहोस्, तपाईँ त्यो कुर्सीसम्म पुग्न कहिले पनि काबिल हुनु हुँदैन। जति नै वर्ष लड्नुहोस्, जति नै वर्ष मर्नुहोस्, जति नै अर्को एउटा नेपाली भएर अर्कोलाई पिट्नुहोस् या अर्कोको जमिन हडप्नुहोस्, तर तपाईँ त्यो कुर्सीसम्म पुग्ने रास्ता धेरै नै लामो छ, त्यो कहिले पनि तय हुँदैन। किनभने गगन थापा जुन भन्छन् महामन्त्री, उहाँ त माग्ने भन्छु म चाहिँ, किनभने उहाँ माग्नको लागि नै फेमस हुनुभएको छ, सबै संसारबाट माग्छु भन्नुभएको थियो, अमेरिकाले एड रोकिदियो। तर गगन थापा युवाको नेता हुँ म, यो देशको नेक्स्ट प्रधानमन्त्री भन्नुहुन्छ होइन, तर उहाँले यत्रो वर्षसम्म बोल्न नसक्ने र केही नैतिकता नभएको मान्छे जुन उहाँको पार्टीको सभापति छ, उहाँलाई रिप्लेस गर्न सक्नु भएको छैन। यो देशमा उहाँ प्रधानमन्त्री कहिले बन्नुहुन्छ?
यस्ता यस्ता यो महेश बस्नेतै भनौँ ल, खोइ त उहाँले केपी ओलीलाई रिप्लेस गर्न सक्नुभयो त युवा नेता बन्छु भनेर? के को युवा नेता त? दासता त दास बनेरै बस्नुपर्छ भने तपाईँहरू त दासै त हो नि, खोइ नेता के को नेता?
असली दासत्व दलहरूले चलाएका छन् हैन त?
दासत्व चलाएका छन् र नेता जनताहरू पागल भएर मानिरहेका छन् कि कुनै दिन म पनि त्यो प्रधानमन्त्री बनौँला, कुनै दिन म पनि त्यही राष्ट्रपति पोजिसनमा पुगौँला भनेर भनिन्छ। हजुरले मलाई क्वेसन, धेरै जस्तो पत्रकारहरूले मलाई क्वेसन सोद्धा पनि के भन्नुहुन्छ भनेपछि तपाईँ त जन्मिँदै अहिले तपाईँको छोराछोरी या तपाईँ नै पनि राष्ट्रपति हुने पोजिसनमा भएर जन्मिनुहुन्छ, तर तपाईँ किन राजा चाहनुहुन्छ यो देशमा भनेर सोध्नुहुन्छ क्या। खोइ त 17 वर्ष भयो, 18 हुन लाग्यो, यत्रो टाइममा पनि 17 वर्ष पुगेर 18 वर्ष पुग्ने टाइममा पनि पहिला राजनीतिमा लागेका बाहेक अरू कुनै मान्छे खोइ त अगाडि गएका त खोइ को छन्? यो अहिले रामचन्द्र पौडेल कहिलेदेखि राजनीतिमा हुनुहुन्थ्यो? राजाको पालोमा पनि वही हुनुहुन्थ्यो होइन?
अनि राजाको अभिव्यक्तिसँग तिलमिलाएका केपी ओली।
केपी ओली पहिला पनि त राज संस्था हुँदाखेरि पनि उहाँ राजाको पक्षमा हुँदा नि उहाँ मन्त्रीसम्म पुग्नु भएको थियो होइन? अनि माधव नेपाल भनौँ, शेरबहादुर देउबा भनौँ, सबैजना राजा हुँदा पनि थिए, अहिले पनि छन्। अनुहार फेरिएको छैन, प्रवृत्ति फेरिएको छैन। उहाँहरूले राजाको विरोध पनि किन गर्नुभएको थियो भनेपछि उहाँहरूले राजाको ईर्ष्या गरेर विरोध गर्नुभएको थियो, राजाले नराम्रो गरेर होइन, उहाँहरूले नराम्रो गर्न नपाएर विरोध गरिराख्नु भएको थियो भन्ने चाहिँ प्रष्ट देखिन्छ। किनभने उहाँहरूले केही नै राम्रो गर्नु भएन क्या, चान्स त पाउनु भयो नि त। जुन केपी ओलीले भन्नुहुन्छ नि चान्स पायो भने नेपालीले गर्छ भन्नुहुन्छ, तर चान्स त उहाँले बारम्बार पाउनुभयो, खोइ के गर्नुभयो त? गर्नुभयो के? भ्यू टावर बनाउन बाहेक केही गर्नुभयो? त्यो भ्यू टावरमा चढेर अब हामीले के हेर्ने? त्यहाँ जनता मरिरहेको हेर्ने, लास विदेशबाट आइरहेको हेर्ने, के हेर्ने त्यहाँबाट? पढेको मान्छेलाई, म मास्टर्स पढिसकेको मान्छे, म मास्टर्स पढिसकेको मान्छेलाई पनि शासन गर्ने 8 कक्षा फेल केपी ओली नै हो भने मैले किन पढ्ने भन्नुहोस् त?
होइन, राजा विरुद्ध अभिव्यक्ति, बालन विरुद्ध
मैले किन पढ्ने त? मलाई शासन गर्ने मान्छे त 8 कक्षा फेल छ, उसको त केही भिजनै छैन। भ्यू टावर बनाएपछि नेपाल जुन देशमा पहाड सबैभन्दा संसारको सबैभन्दा ठुलो चुचुरो सगरमाथा छ, ठाउँ ठाउँमा पहाड छन्, हिल स्टेसन्सहरू छन्, त्यो ठाउँमा उहाँले विकास गर्न के देख्नुभयो भनेपछि भ्यू टावर, भ्यू टावर त्यो पनि। अनि किन भ्यू टावरले के हुन्छ भन्दाखेरि उहाँहरूको पार्टीको कमिसनको खेल हुन्छ र उहाँहरूको पार्टीको कार्यकर्ताले रोजगारी पाउँछन्। त्योभन्दा बढी त केही भएको छैन। कर्णालीमा नुन खान पाएका छैनन् जनताले, चामल खान पाएका छैनन्। त्यो कन्डिसनको देशले पहाडको चुच्चोमा गएर भ्यू टावर बनाएर खोइ कति रेभिन्यू जेनेरेट गर्यो त भ्यू टावरले? त्यो पनि त हिसाब हुनुपर्ने होला नि त। पैसा हाम्रो कै गएको हो, हामीले कर तिरेको पैसा।
होइन, सब जे जे गरे सबै देश विरुद्ध भयो। त्यसैले जनताले जहाँ गयो त्यहाँ बहिष्कार गर्न थाल्यो भने ओलीलाई।
यिनीहरू देशका लागि काम गर्नलाई आएकै होइनन्, यिनीहरू विदेशीका खेताला हुन् र देश र जनतालाई लुट्न आएका हुन्। यिनीहरूको मिसन पनि अब बेच्न बाँकी नै केही राखेका छैनन्, अब के गर्नलाई बस्ने, यिनीहरू आफै नै छोड्ने अवस्थामा छन् र राजा आउने पक्का छ जस्तो लाग्छ मलाई।
राजा आउने पक्का छ। 25 गते कति मान्छे हुन्छन् राजालाई स्वागत गर्ने काठमाडौँ एयरपोर्टमा?
हजुर,
ल खोलिदिनुहोस् कुरा आज।
25 गते 50,000 भनिएको छ र यो सङ्ख्या नेपाली जनताको दिमाग परिवर्तन हुँदासम्म धेरै नै हुनसक्छ जस्तो लाग्छ। हजुर पनि नेपाली हो, म पनि नेपाली हो। राजाले नेपाली जनतालाई आह्वान गर्नुभएको थियो, कुनै पार्टीको कुनै दलको मान्छेलाई आह्वान गर्नुभएको थिएन। त्यही भएर हजुर नेपाली हो भने हजुर आउन जरुरत छ भन्ने कुरा दिमागमा राख्नुहोला र हजुरसँग बाइक छ भने अवश्य आउनुहोला भन्न चाहन्छु। म यतिजना आउनुहुन्छ उतिजना आउनुहुन्छ भनेर क्लेम गर्दिनँ, तर हजुर चाहिँ आउनुपर्छ है। यो भिडियो जसले हेरिराख्नु भएको छ र जसले यो भिडियो हेरिराख्नु भएको छ र जसले यो देशमा राजा चाहिन्छ भनेर सोच्नुहुन्छ र जसले आफ्नो दिमाग खुल्ला गर्नुभएको छ र पार्टीको झन्डा या पार्टीको झोला छोड्नु भएको छ, उहाँहरूले अवश्य विचार गर्न जरुरी छ कि यो देशमा राजा किन आवश्यकता छ र किन सबैजना राजाका पछि लागेका छन् भनेर बुझ्न आवश्यकता छ जस्तो लाग्छ र तपाईँहरूले हामीलाई साथ दिन पनि आवश्यकता छ जस्तो लाग्छ।
तर राजाको आह्वानपछि जनता राजालाई एयरपोर्टमा स्वागत गर्न तयार हुनुहुन्छ,
हजुर हजुर,
पूर्ण उत्साहित हुनुहुन्छ। प्रतिवाद गरे भने, थुने भने, राजालाई नजरबन्दमा राखे भने के गर्नुहुन्छ?
राजालाई त्यो गर्ने अधिकार पनि छैन, शक्ति पनि छैन र सामर्थ्य पनि कुनै पनि नेतामा छैन। यो सबै उहाँहरूको अफवाह नै हो। अफवाहबाट राजा डराउनुहुन्छ कि भनेर सोच्नु भएको छ होइन। जसले आफ्नो पुरै परिवारकै सर्वनाश सबै देखिसकेको छ त्यो मान्छे केहीबाट पनि डराउँदैन। अहिलेसम्म उहाँ चुप किन लागिराख्नु भएको थियो भनेपछि नेपाली जनता खुसी छन्, खुसी हुन दिउँ भनेर चुप लाएर बस्नु भएको थियो। र बाघलाई चलाएपछि जङ्गलमा भागा भाग हुन्छ जस्तो लाग्छ। बाघलाई शान्त हुँदाखेरि नै शान्त वातावरणमै बस्न दिँदा राम्रो हुन्छ जस्तो लाग्छ। त्यही भएर राजाले चलाउने दुष्प्रयास चाहिँ उहाँहरूले नगर्नु होला, किनभने राजासँग गुमाउन पनि केही छैन र पाउनको लागि पनि केही छैन। उहाँले जस्ट आफ्नो कर्तव्य पालना गर्छु र देशलाई निकास दिन्छु मात्र भन्नुभएको छ। उहाँले यो चाहियो त्यो चाहियो भन्नुभएको छैन। त्यही भएर राजालाई चलाउनु चाहिँ उहाँहरूको लागि काललाई निम्ताउनु जस्तै हुन्छ जस्तो लाग्छ।
ओके, त्यही पनि कति सङ्ख्यामा जनताहरू उपस्थित होलान् ल भन्नु अद्वैताजी एकचोटि फेरि।
म चाहिँ 50,000को अनुमान गर्छु र त्योभन्दा बढी चाहिँ हजुरमा निर्भर गर्छ। जो जो यो भिडियो हेरिराख्नु भएको छ तपाईँमा निर्भर गर्छ। तपाईँ आउन नसक्नुहोला, तपाईँ विदेशमा बस्न बाध्य हुनुहोला, तर म के रिक्वेस्ट गर्छु भनेपछि त्यो दिनको लागि हजुरले भिडियो बनाउनुहोस्, राजा किन चाहियो र तपाईँलाई के कुन कुन कुराले तपाईँले नि राजा देशमा चाहिएको हो भनेर सबैजनाले त्यो दिनमा ह्यासट्याग र King Gyanendra come back to the throne भनेर या कुनै तपाईँलाई जुन भाषा आउँछ त्यही भाषामा राजा चाहियो देशमा, मेरो देश डुब्न लाग्यो त्यही भएर राजाले बचाउनु पर्छ भनेर एउटा पोस्ट मात्र गर्नुभयो भने पनि संसारले थाहा पाउँछ नेपालमा के भइरहेको छ भनेर। हामीसँग पावर छ, हामी यही भन्दैनौँ कि आउनुहोस् हामी पनि जम्प गएर भिडन्त गरौँ पुलिससँग आर्मीसँग, त्यस्तो चाहेका हामी राजा यो राजा ल्याउन चाहेका मान्छेले कहिले चाहेका पनि छैनन् र हामी माओवादी जस्तो मान्छेहरू पनि होइन। कसैलाई मारेर नै हाम्रो जुन विचार छ हामी मारेर विचार मारेर कहिले पनि हाम्रो विचारलाई थोप्ने खालको मानसिकता भएका मान्छे होइनौँ। हामी अरूलाई बुझाएर जाने खालको मान्छे हौँ। हजुर बुझ्न चाहनुहुन्छ भने बुझ्नुहोस्, नचाहनुहुन्छ भने तपाईँलाई समयले बुझाउँदै जान्छ, तर हामी तपाईँले हाम्रो विचार नमानेकै कारणले मार्न चाहिँ आउँदैनौँ। त्यही भएर पढ्नुहोस्, बुझ्नुहोस् र दिमाग खोल्नुहोस्, पार्टीको झन्डा त्याग्नुहोस् भन्न चाहन्छु।
ए त्यही त, अब सामाजिक सञ्जाल र नारायणहिटी घेराउ गर्न जाने विभिन्न अभियन्ताहरू विभिन्न विरोधका कार्यक्रमहरूमा चाहिँ अल्टिमेटम दिन थालिएको छ गणतन्त्रलाई। 24 घन्टाभित्र दरबार खाली गर, सङ्ग्रहालय भत्का, हाम्रो राजा आउँदैछन्। कसैले 48 घन्टा अल्टिमेटम दिएछन्। यो अल्टिमेटम चाहिँ ठ्याक्कै राजा आउने 25 गतेको 3 बजेको मिति र यहाँहरूले दिएको अल्टिमेटमसँग मेल खान्छ। यदि तपाईँले भने जसै गरी 50,000 वा त्योभन्दा बढी लाखौँ जनता आए भने नारायणहिटी लान त प्लानिङमा हो, तपाईँहरू तयारमा हो?
हजुर, जनता पहिला हाम्रो देशमा पावर, देशमा हाम्रो शासन व्यवस्था भगवानबाट चलिरहेको थियो, भगवानलाई नै मेन मानिएको थियो।
राजाले पनि म जान्छु भन्यो भने?
तर पछि आएर जुन राजाले जनताको नासो जनतालाई नै दिए भन्नुभयो, अहिले पावर जनताको हातमा छ र मेजोरिटी जनताले जे चाहन्छ त्यही नै देशमा हुन्छ। किनभने सम्पूर्ण जनताले मान्नुपर्छ भन्ने काहीँ पनि लेखिएको छैन। हामीले यो प्रजातान्त्रिक व्यवस्था भनेकै प्रजाको अब 50% भन्दा माथिले मान्यो भने त्यो स्थापित हुन्छ। र अहिले हामी तपाईँहरूको शासन मान्न तयार किन छौँ भनेपछि तपाईँहरूसँग 50% भन्दा बढी भोट छ, हामीसँग 50% भन्दा बढी भोट छ भने तपाईँहरूले पनि मान्न बाध्य हुनुहुन्छ कि यो व्यवस्था हामीले जुन व्यवस्था ल्याउँछौँ त्यसलाई तपाईँ मान्न बाध्य हुनुहुन्छ। त्यही भएर यदि हामीसँग भोट धेरै भयो भने, हामीसँग मास धेरै भयो भने, हामीसँग जनताको साथ धेरै भयो भने र हामी नेपाली एक भयौँ भने त्यही दिनमै राज संस्था फर्किन सम्भव छ।
हस् अद्वैताजी, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
धन्यवाद।